आमा काठमाडौँको टुडी हेलमा लगेर राख्ने तैँले, आफू खान नसकेर आमालाई बेचेर तँ खाने, अनि तैँले त्यस्तो भनेर हुन्छ त यार? मिल्छ त यार? कुरो मिलेन नि यार। मिल्यो त? ए पराजुली, तेरो घरको आमा रन्डी भई भनेर नि सबै रन्डी हुन्छन् भनेको कस्तो कुरा गर्छस् यार? पर्छ यार केटाहरूले। अनि सबैलाई आउँछ भो, जाडोको मौसममा चप्प चाहिँ मिठो मिठो खाना पाए, बुढीसँग चप्प। ए सम्झे नै एकचोटि कल्पना गर त यार। मैले नराम्रो भने? ए पैसाले मात्रै सबै थोक दिँदैन कि यार। ए बा, जाडोको मौसममा हल्का चिसो चिसो सिरोटोमा होइन, टक्क बुढीसँग तातो भएर सिरक ओढेर झ्याप्प सुतेर च्याप्प चाहिँ होइन, पहिला स्लो मोसनमा जाने, टक्क अँगालो मारेर सुत्ने होइन त। भरे ए भरे के बुढी बोकेको देखाएको कि के हो? ए बिहार के छ, सन्चै हुनुहुन्छ? भगवान्, अँगालो मारे चप्प उ गराएर होइन, चट्ट उ गरे, चट्ट उ गराए, यस्तो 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 गरे होइन। ए आमा हो, टाउको झिल्का हान्छ यार, पागल हुन्छ होला म अलि दिन। यो कपडा पनि टाइट भएर मऱ्यो मलाई यो भित्रको क्या। यस्तो जाडो भएछ लास्ट, बुढाको याद आयो मलाई। 12 बज्न लाग्छ। के तान्दिनँ मलाई छोरा मान्छेको आवाज सुने कि जिरिङ जिरिङ भएको छ, चिसो भयो, जाडो भयो मलाई। यस यस, welcome छ हजुरलाई, welcome छ, thank you so much. चियालाई मलाई 100 यत्तिकै सपोर्ट गरिराख्नु न, मेरो लाइफमा आइराख्नु न, म तपाईँलाई भनिहाल्छु त सपोर्ट गर्नु भनेर, त्यही पनि। यस यस, welcome छ। के छ, सन्चै हुनुहुन्छ? म त माथि बसेर बिचरा। I love you, I love you too. Yes yes, किन नबोल्नु भएको? Welcome छ है हजुरलाई सबैजनाले। ओके हुन्छ दिदी, हुन्छ हुन्छ सिस्टर, आफ्नो ख्याल। यो क्या हो? कता अड्केर मऱ्यो फेरि हो, ल मऱ्यो। छैन मनमा बचाउला। यस्तो देखायो भने नक्कल पारे कस्तो हुने होला। हजुर हजुर, मेसेज देखिनुहोस् त, माथि राख्नु न, म फलो गर्छु अरे। ए अर्जुन भाइ, सामाजिक सञ्जालमा यसरी चेलीबेटीहरूलाई गाली गलौज नगर्नु होला, यस्ता कुकुरहरू आउँछ। भगवानको भरोसा छोड्नु हुँदैन, यस्ता सित मुख लाग्न हुँदैन। दिदी कताबाट? म दुबईबाट यार। तपाईँ कहाँदेखि सिस्टर? को कोले माया गर्छ केटीहरू? मलाई गर्व लाग्छ यार, केटीहरूले मलाई माया गरेको थियो यार, मा कसम यार, कसम चाहिँ दिलमा टसाउन मन लाग्छ यार, मा कसम से यस्तो लाग्छ मलाई। जिन्दगीमा होइन गलत गर्न भएन, सहीलाई सही गलतलाई गलत भने राम्रो कुराको विरुद्धमा उठायो भने माटो सबै आउँछ जस्तो लाग्छ क्या मलाई, खुसी लाग्छ कि एकदमै। आज जो कि मैले गल्ती गरेको छैन, मैले बदनाम हुने काम गरेँ भए त केटीहरूले मलाई थुक्थे पनि होला होइन, तर खुसी लाग्छ मलाई यार केटीहरूको सपोर्ट देखेर, माया देखेर। केटीहरूलाई त के पाउनु छ त, मबाट छैन नि त, म त माया गर्छु थाहा छ मलाई। गर्नुहुन्छ यार सिस्टर यार, म आफै सक्क पर्छु। Thank you टेम्पी Magar, thank you so much. छैन मनमा बचाउला भने त एउटा दुइटा त आउँछ नि त्यसरी, तिमीहरूले भनेको कुरा पनि सही नै हो हुनलाई चाहिँ, तर त्यस्तोलाई अलिअलि जवाफ त दिनुपर्छ कि केटी हो। कपाल छैन, कपाल स्ट्रेट गर्ने भनेको के आराम केटी हो भन त। आज म गरेर आऊँ। 300 रुपियाँ लाग्छ यार दुबईको यार, 13-14 हजार रुपियाँ लाग्छ यार, के गरौँ, 300 रुपियाँ लाग्छ यार। चाहिँ धन्न धन्न 100ले 4000 हुन्छ, 4 एका 4, 4 9 4 3 12,000 लाग्छ यार। अब 12,000 सम्झी लाग्दा पनि 13,000 लाग्छ।
देखिन्छ हेर्न कति महँगो, मान्दैन। एक्लै कसरी गर्नु, कमाइन धमाइ उही चाहिँ के अरे, कमाइन धमाइ कुन्नी के रमाइ भन्थ्यो। एउटा केटा खोजा र गतिलो भनेको ल त सबै मिलेर गर्न पऱ्यो कि, एउटा भव्य खालको केटा खोज्न पऱ्यो कि सबै मिलेर ल त। त्यो यहीँ हुनुहुन्छ कि? धन भएको बुद्धि नभएको चाहिएको है फेरि मलाई चाहिँ सिधा कुरो भन्नु पऱ्यो, धन एकदमै भएको बुद्धि नभएको। ल त साह्रै भयो यार, 300 रुपियाँको टक्क उ गर्न पऱ्यो न, ठ्याक्कै 500 रुपियाँ जान्छ यार। आज मैले सपिङ गरेँ भने जस्तो कपाललाई 300, नङको 100 100 रुपियाँ, 200, ठ्याक्कै 500 जान्छ। 20,000 नेपालको छिलित्त हुन्छ। मलाई नङ पनि हाल्न मन लाग्यो क्या सिस्टर, यो सर्लक्क काट्ने। हुन त मेरो अलरेडी राम्रै छ छनलाई त, तर अलिक बुकिने बुकिने भयो कि मलाई कस्तो अहिलेसम्म जिन्दगीमा मैले नङ हालेको छैन, मलाई लास्ट नङ हाल्न मन लागिरहेको छ। अस्ति सोधेको एकदम पर्मानेन्टली नङ 100 रुपियाँ अरे यार। त्यो हुन्छ नि त फ्यात्त टाँस्ने खाले होइन कि, मजाले यसलाई चाहिँ खुर्काइ खुर्की बनाएर यताउति गरेर होइन म्याडम के अरे। अनि त्यहाँ पछाडि यो सर्लक्क खुर्काइ खुर्की बनाएर ट्याक्क हालेको एउटा नङको 100 रुपियाँ, यो नङको 100, 200 रुपियाँ होइन त, अनि 200 यो गर्दा 300 छैन राम्रो। त्यो पालिस सालिस लगाउने भने त हुन्छ होला। मैले चाहिँ खोइ के गरौँ के गरौँ भनेर यत्तिकै मलाई कस्तो नङ हाल्न मन लाग्यो, सुलुत्त सुलुत्त परेका नङ चट्ट लाग्यो यस्तो गर्दाखेरि दामी आज। कोही हुनुहुन्छ ल भन्नु त। तर दिदी हजुर राम्रो हुनुहुन्छ र बुद्धि भएको धन नभएको म छु रे। मलाई केटाहरू त खोज्ने हो, सबै आमा भएका आउँछन् रे। होइन, मलाई त्यस्तो मतलबै भएन है, तर त्यही सुख दुःखमा साथ दिन पर्यो, परेको साथ दिन पर्यो, त्यही हो, मतलबै भएन नि हामीलाई। सबैले फलो गरिदिनु न साथीहरू, उहाँ त उहाँलाई ल त। अरू केटीहरूले लाउन मान्दैन, मलाई सिन्दुर नलाई हुन्न, प्यान्ट लगाउँदा पनि कुर्ता लगाउँदा पनि साडी लगाउँदा अलरेडी चाहियो होइन। यो वान पिसमा अब नला भए नि हुन्थ्यो कि होइन। फेरि सिन्दुर नलाइकन यो अनुहार कस्तो बुचुक्क देख्छु कि म चाहिँ, यस्तो सिन्दुर लगायो भने आफैले आफूलाई एकदम हिरोइन ठान्छु होइन, अनि फेरि सिन्दुर लगाइन भने कस्तो बुचुक्क केही नभएको रानी जस्तो देखिन्छु कि म। सिन्दुर लगाएको राम्रो लाग्छ। कतिले सिन्दुर लगाउन्नन् होइन, त्यो पोइ मुर्दाहरूको के लाउने हा गर्छन्, अब आफ्नो फेसको लागि पनि लाउन पर्यो, क्यार्ने हो। मर्न त मरिसक्यो, अब यो कान्छो बुढाको नामको तर कुन नामको थाहा छैन। अब लाउन त पर्यो होइन केटीहरू। त्यो तिमीहरूले लाउँछ लाउन सीता सिस्टर, कल्पना सिस्टर, तिमीहरू लाउँछ लाउन सिन्दुर? म त लाउँछु यार। सिस्टर लाउन्छ कि नै तपाईँ? विशाल सिस्टर लाउनु नै मन पर्दैन? म फेरि कस्तो सिन्दुर नलाई हुन्न कि, मलाई नि बानी पार्दैन यार। नाइ दिदी रे बा। सीता सिस्टरले म त लाउँदिनँ। ओ बा सबै नलाउने रहेछ भाइ, म मात्रै रहेछ सिन्दुर लाउने। हेर त यत्तिकै लगा, फेरि मलाई मनै पर्दैन क्या सिन्दुर नलाई है। सबैले प्रायः लाउँदैन यार आजभोलिको केटीहरूले। ए त्यस्तो मुर्दाको के सिन्दुर लगाउने भन्छ यार, सिधै भन्छ। कति केटीहरू छन् नि त मसँग साथी होइन। कुवेतमा पनि म कम्पनीमा काम गरेँ हो नि त, केटीहरूको दुईवटा बिल्डिङ थियो हाम्रो, कति धेरै नेपाली थियौँ क्या हामी त्यहाँनिर नि होइन। कति मान्छेहरूले धेरै जस्तोले लाउन्नन् क्या, अनि किन हो र सिन्दुर नलाउनु, कसले ए लाउन त्यो मुर्दार खाएको क्या लगाउने हो भन्छन् भाइ सबैले प्रायःले। सिन्दुर सिन्दुर हुन्छ कि लिपस्टिक सिन्दुर लगाउनु गलत हो। अब तिमीहरूले लाउँदो रहेछ है, कसरी लाउँदो रहेछन् भाइ यसको सिन्दुर लाएर हिँडेर के? अबै तिमी पनि त्यस्तै चाँडको रहेछ यार। मलाई केटीहरू कुवेत पनि त्यही भन्थ्यो कि, म त पहिला कम्पनीमा काम गरेँ हो नि त, एकै ठाउँमा बसिन्थ्यो नि त 10जना एउटा फ्लाइटमा, अनि त्यसैको साइडमा अलि उता 10जना, फेरि अलि उता 10जना गर्दाखेरि 1देखि 9सम्म बिल्डिङ थियो भने चाहिँ कत्रो बिल्डिङ होला आफै हिसाब गर क्या। एउटा फ्लाइटमा 30जना मात्रै, 1मा, 2मा 30जना, 3मा 30जना, 4मा 30जना, त्यस्तो मान्छे थियो क्या। प्रायः नेपाली पनि थियो केटीहरू पुरै होइन। अनि त्यो केटीहरू त्यस्तै भन्थ्यो यार प्रायःले, कसैले सिन्दुर लाउँदैन, तिमी कस्तो सिन्दुर लाएर हिँड्छ र हामी जस्तो पोइ छोडेर नि भन्छन्।
जिन्दगीलाई होइन। मलाई फेरि हेर केटी हो, विचार गर, विमला सिस्टरले विचार गर्नुभयो होला मलाई, सीता सिस्टरले पनि, कल्पना सिस्टरले त्यति साह्रो आएको चाहिँ देखिनँ। यसरी पनि कमेन्ट गऱ्यो भने त म दिमागमा राखिरहेको हुन्छु होइन, उहाँहरूले कमेन्ट नगरी बस्न सक्नुहुन्न मलाई होइन। तर म पाइन्ट लाउँदा पनि विमला सिस्टर याद गर्नुभएको छ, मलाई सिन्दुर अलिकति हाल्नै पर्छ, कस्तो खल्लो देखिन्छ क्या नत्र। के गरौँ त खै, कान्छो बुढाको के यो, तर कान्छो बुढो कुन चाहिँ भन्ने कुरो थाहा छैन। हेर केटी एउटा बनाउने भनेको बुढी भइसक्यो यार। दुलाले राम्रो नामको के लगाएर हिँड्छ र? मैले त लाउँछु क्या सिस्टर यार, पाइन्टमा पनि मलाई यति सिन्दुर त हाल्नै पर्छ क्या, अब चाहिँ टुपुक्क त लाउनै पर्छ क्या। भन्न त केटीहरूले त्यही भन्छन् होइन, तर मेरो त मनै मान्दैन यार। म नि यसो घरिघरि त्यो मुर्दाले गर्दा मलाई कति थोक गरिरहेको छ केटी हो, त्यसले मलाई कहाँसम्म गर्यो केसम्म गर्यो साला यार, जस्तै भए पनि मेरो बुढा भनेर म अझै बस्छु नि भनेको छु होइन। मागोटो त्यसले मलाई 9 दिनसम्म नेपालमा हुँदा नि कुन हालतमा पुऱ्याएको, म कसरी रोएर 9 दिनसम्म रात काटेर म त्यहाँबाट निस्केको भन्ने कुरा त भाइ त्यति बेलाको परिणाम मेरो साथीले पनि भोगेको छ यार सँगसँगै यार सिस्टर यार। कुनै दिन म तपाईँहरूलाई इमोमा भयो भने भनौँला होइन, त्यो साथीले धरी भोगेको छ यार, कति रुन्थ्यो यार मसँग नजानु तपाईँ भनेर, तपाईँ नि हो मेरो भन्थ्यो। उसको पनि बामा छैन बिचरा होइन, दाईहरूले त भाउजूहरू त छन्, माया त गर्छन्, भए पनि उसले टिकटकबाट चिनेको साथी हो, यस्तो माया गर्छ। उसको दिदीबहिनी पनि छ, तर मलाई माया गर्थ्यो लास्ट टाइम। ए भर्ती भयो, त्यसलाई नि मैले केटी खोजे हो कि उही केटा हो, के अरे चाहिँ केटी हो। त्यसलाई मैले अस्ति मैले केटाहरू एउटा चाहिँ सिस्टर छ मसँग, एउटा नानी छ भनेको थिएँ नि, त्यही सिस्टर हो कि। यस्तो मजाको छ, यति राम्री छ ऊ पनि, तर हाइट अलिक कम छ उसको चाहिँ होइन, तर बहुत राम्री छ, लगनशील छ, बोल्नमा ऊ छ होइन, ऊ ठेला पेल्न पनि उसले सक्छ, सबै दुःख गर्न सक्छ। उसलाई बुझ्ने खालको, रक्सी नखाने, नचुट्ने खालको, नपिट्ने खालको होइन, त्यस्तो छ भनेदेखि चाहिँ उसले एक्सेप्ट गर्छ क्या। उसले भनिरहेको छ दिदी पायो भने त एउटा बिहे गर्नुपर्छ, यतिकै त बस्न सकिन्न भन्छ बिचरा। हजुरलाई के को माया चाहिएको हो? ए भाइ कहाँबाट के देखिन्छ है तैँले तलबाट हेर्न सुरु गरिस् भित्रबाट, तैँले झोली पऱ्यो भन्दैमा बुढी हुन्छ र भनेको, भ्रष्टाचार अलिअलि झोली पऱ्यो भन्दैमा बुढी हुन्छ र भनेको, कस्तो तलै ठ्याक्कै तैँले त्यहीँनिर हेर्नुपर्छ र भनेको। अलिअलि त खुम्चिन्छ के अरे घाँटी टिटिन्दा बच्चाको आमा, कस्तो हेर्न बिमार सिटर यार, अलिअलि यसो झोली पऱ्यो कालो भयो भन्दैमा बुढी भन्ने, डाइरेक्ट त्यहीँनिर छ्याक्कै दुर्बिन लाएर हेरेर चाहिँ क्या हो। भरे यसको जिन्दगी पनि त्यही तलको हेर्दा हेर्दै जाने भयो। ओइ भ्रष्टाचारी, तलको हल्का खुम्च्यो भन्दैमा, अलिकति त कालो भयो भन्दैमा, ढङ्ग्रो अलिकति फट्यो भन्दैमा कि बुढी हुन्छ र भनेको, कस्तो कुरा गरेको हौ छ्या, कस्तो क्या आमाको हेरेहरू तैँले, ओइ भ्रष्टाचार आमाको हेरेर आएर यता आएर भन्छ यार, कस्तो मान्छे हो यो भनेको। ओइ भ्रष्टाचार गइस् कि कहाँ गइस् सब बोल्न यार, बल्ल मजा आउँछ। उसको आमाको हेर्ने अनि मलाई भन्ने यार, छ्या त्यस्तो नि हुन्छ र, यतिको मान्छेलाई नि बुढी रे। होइन सिस्टर हजुरले सक्नुहुन्न के अहिलेको, ए त्यही त नि, बरु तेरो आमाले सकिन भने मैले पनि सक्दिनँ भनेर कस्तो कुरा गर्छ। छ्या त्यो त नभन न बाबु, तिम्रो आमाले सकिन भने म पनि बुढी हुन्छ त यार। अझै पायो भने म दिनमा धेरै त म भन्न सक्दिनँ, 5वटा जति ठेल्न सक्छु कि म आफैले नन स्टप 2 घन्टा रगटेर एकदमै घुँडा टेकेर। ए भरे यसको आमा छ्या के भन्नु यस्ता कुकुरहरूलाई, केही भन्दैन यार म अहिले गाली खान्छु। होस आउँछ रे यार। छैन मनमा बचाउला भनेर। हजुर देखाउनु न सिस कस्तो छ हजुरको रे। ए हो र, ल ठिक छ, त्यस्तो त खोल्किन्छ फेरि ल हेर्न, बोलाएको मान्छे नबोल्नु त्यस्तो के भन्नु, यस्ता नालायकहरूलाई के भन्नु छ रे।
यिनीहरूले पागल गराउँछन् मलाई, कुन दिन। घरमा आमाको हेरेर आउने, फेरि यहाँ आएर मलाई भन्छ नि यार, के भन्नु यस्ता बौलाहरूलाई। ए कति कपाल झर्छ हौ गाडे। छैन मनमा बाँच्न भनेको। लास्टै कपाल झर्छ यार, के भन्नु। कति बज्यो? 12 भन्नु। के बोल्यो भाइ, के बोल्यो भगवान्? आजभोलि त के रोज सोध दिन पनि छोड्नु भयो त के हो गाँठेको? हेपेको? हेपेको? हेर न कपाल कति झर्छ। ठुट्टै हुन्छ होला अब 2 वर्षमा त हेर। गेम खेल्नु न शेष रे, सिरी एउटा चुप्पा दिनु न। पागल भन्न खोज्छ क्या? को कोले भोग्नु भएको छ कि मैले सोधिरहेको छु यो। एकजनाको मात्रै म आयो, सुनिल थापा। एक्कासी धेरै भएर, ओइ पागल कता गएको, तैँले किन फोन नउठाएको, यस्तै आउँछ क्या। त्यो घृणाले होइन, मायाले हो, एकदमै मायाले। होइन, ओके ओके सिस्टर, हुन्छ। मैले त बर्दुबई जान्छु भनेको छु। अनि सिस्टरले पहिला के भन्यो मलाई, उही पागल नै भन्यो, ल ठिकै छ भने, केही पनि गरिनँ मैले, होइन। अनि त्यहाँ पछाडि उही रक्सी खाइ के होस् के हो बिहान बिहान भनेर लगाइदियो। के भन्नु त्यसलाई? म त्यसलाई फोन गर्छु यार, त्यो ट्राभलको मान्छेलाई। के छ, कस्तो जाडो भयो यार कसम, बाहिर कस्तो जाडो छ नि आज बाहिर, चिसो भएको छ, जाडो भएको छ। हेर्न, अस्ति पनि विमला सिस्टर पनिसमेन्ट नगरी भाग्यो। अब फेरि आउँछ कि आउँदैन कुनै दिन हेरौँला अवश्य पनि, होइन। यस्तो बाटो यार, उसले जितेको भए मैले गर्नै पर्ने थियो, गरेन भने कस्तो गाली गर्थ्यो। तर सिस्टर यार, तपाईँको कस्तो छ बानी है विमला सिस्टर, म त कसैलाई पिराउन जान्न के भनेको, रियलमा पनि म यस्तै हो। कोही साथीहरूले मासु ल्याएर खान्न, रोस्ट बनाएर खान्न, काँक्राको अचार बनाएर खान्न भन्यो भने बरु मेरो शरीरै बेचेर हुन्छ कि, आफूले नभएको पैसा जम्मा गरेर राखेको पैसा हुन्छ कि, कोही आइहाल्यो भने ल त नि भन्यो, त्यसलाई फुरुक्क सँगसँगै लिएर गयो, काँक्रा ल्याउने, गेडागुडी लाउने, के खान्छ ल गरी खा खा है। बिचरा आत्माले त भन्यो नि त, म भनेर आएको मान्छेले जब मैले त्यति सानो पनि दिन सक्दिनँ त मैले। यहाँ छैन के खाना पारो, छैन छैन, पैसा पनि छैन, तिमीसँग छ र भाइ? नो। आफूसँग भएको पैसा ठ्याक्क निकाल्ने, नभए साथीहरूसँग सापट्टि माग्ने, अनि जाने, सामान लिएर आउने, बनाउने, खाने। या त्यो होइन, कसैले खिर खान्छन् भने पनि गएर दुध लिएर आएर भए पनि, चिनी लिएर आए पनि, चाहिँ ऊ लिएर आए पनि, तर भन्न चाहिँ पर्यो, भन्न पर्यो, मुखबाट निकालेर आफ्नो पन जस्तो सम्झेर मलाई भन्नु पर्यो। त्यो केटी हो क्या म चाहिँ। ममा घमण्ड भन्ने कुरो, ठुलो भन्ने कुरो यति पनि छैन। मलाई चिन्ने मान्छेले राम्रोसँग चिनेको छ। म त्यही भएर जो जो मान्छेले मलाई जसरी जसरी चिन्छन् त्यस्तै हो क्या म चाहिँ। अब त्यो सिस्टरलाई पनि अस्ति बिचरा गेम त्यो म चाहिँ मैले जितेँ, के अरे चाहिँ मैले जितेको थिएँ होइन, उसलाई मैले फेरि पनि रिटर्न गर्न सक्थेँ होला, गाली पनि दिन सक्थेँ होला, तँ यसरी भागेर गइस्, तँ यस्ती उस्ती। तर उसले मलाई तँसम्म भन्छ, सुड्डीसम्म भन्छ, तर मैले उसलाई केही भन्दिनँ, दिदी भन्छु कि अझै, किनकि उसको मुख छुचो छ। मलाई प्यात्त बोलेको मन पर्दैन, त्यही भएर म आफू पनि बोल्दिनँ, अर्काले बोले पनि बरु मतलब गर्दिनँ क्या, मेरो त्यो बानी छ। उसले प्यात्त बोल्छ अनि म पनि बोलेँ भने त मेरो मन दुख्छ भने त उसको पनि त दुख्छ नि त। ऊ त पागल भयो भयो, म सँगसँगै त पागल हो नि। म कस्तो मान्छेलाई गाली गर्छु? फेक आइडीहरूलाई गाली गर्छु म प्रायः, कुनै कुनैहरूलाई, रियल आइडीलाई गाली गर्छु यहाँ पनि। अनि कुनै कुनै केटीहरूले यार पत्त मलाई केही भन्यो भने, हेर सिस्टर गाली नगर, बुझेर मात्रै बोल, तिमीहरू फ्यामिली छ भने साइड ला भनेपछि प्रायः त्यही केटीहरू साइड लगाउँछ। घमण्डी नै छ, त्यस्तै खालको क्यारिकेचर भएको रन्डी भालु नै छ भने त त्यसलाई भनेर लाग्दैन।
राम्रो फ्यामिली भएको मान्छे, दुःखमा भिजेको केटीहरू, मसँग दुःखमा गाडिएको केटीहरू र अर्को कुरा फ्यामिली भएको मान्छे मलाई अचानक गाली गरिहाल्यो भने सिस्टर प्लिज कमेन्ट नगर, नगर। मान्छे चिनेर मात्र 2 मिनट, 5 मिनट, आधी घन्टा मेरो लाइभ हेर, म कस्तो छु, अनि बल्ल गाली गर भन्यो भने मान्छे चुप बस्छ। प्रायः केटीहरू मैले धेरै याद गरेको छु, एकदम धेरै याद गरेको छु। अस्तिको सम्झना भन्ने आइदियो नि सिस्टर कुवेतको, त्यो पहिला पहिला गाली गर्दै आउँथे, 2 दिनसम्म त्यसलाई मैले छोडिदिएँ। अर्कोचोटि पनि फेरि यस्तै घमण्ड गर्दै आयो, मलाई गाली गरेको। मैले महाकसम पठाउनु हुन सिस्टर, म त्यसलाई एकदमै नराम्रो स्ट्याटस लेखेर अनि नराम्रो टिकटकमा हालेर महाकसम सङमा हालेर ठिक्क पारेर ड्रपमा राखेको थिएँ। 2 दिन आई कराई गाली गरी, पछाडि मेरो गेस्टमा भएको नि गाली गरिदिनु भयो, कमेन्टबाट नि गाली गरिदिनु भयो। त्यो आइने होइन, त्यो कुवेतमा रहेछ। मैले ठिक्क पारेर क्याप्सन लेखेर महाकसम ढाँटेको भए यस बेला भएको छ कि सिस्टर, ल कसम से ल। त्यसलाई मैले स्ट्याटस लेखेर फोटो राखेर अनि त्यहाँ पछाडि त्यसलाई म चाहिँ अब पोस्टै गरिदिन्छु भनेरै मैले चाहिँ ठिक्क पारेको थिएँ। फेरि पछि आएँ नि, अनि त्यहाँ पछाडि छोडिदिएँ। किन त्यसको पनि फ्यामिली होला, उसको पनि घरबार होला, त्यसै पीडित मान्छे होला, म जस्तै आत्मा रोएर भड्केर हिँडेको होला। कसैले समात्न आगो दिए पनि समात्दा जस्तो गरेर चाहिँ हाहा र हुँ गरेर पानी बिनाको माछो जस्तो छटपटेर हिँड्ने होला। जस्तो मलाई कसैको सहयोग चाहिएको छ, कसैको हौसला चाहिएको छ, कसैको केयर चाहिएको छ, कसैको माया चाहिएको छ, कसैको दुई पैसा चाहिएको छ मलाई, कसैको समात्ने हाँगो चाहिएको छ मलाई, बाँच्न सक्ने अधिकार त्यो हौसला चाहिन्छ नि, त्यो चाहिएको छ मलाई। अनि त्यसैमा चाहिँ कसैले गाली दिन्छ भने फेरि त त्यहाँमाथि पोलेमाथिको फकुन्डो हुन्छ नि त, पोलेमाथि फेरि नुन छर्किनु त राम्रो होइन नि त। उसको मन त्यसै त भड्किरहेछ। इक्जाम्पल, यति राम्रो मान्छे हुन्थ्यो भने पक्कै पनि आउँथेन होला, नेपालमै बस्थ्यो होला। केही न केही त तलमाथि भएको भएर त खाडी चिरेको होला, कतार गएको होला, कुवेत गएको होला, दुबई आएको होला। कोही मान्छे मनमा नबिजिकन कोही मान्छे खाडी छिरेको छैन नि त। सबै दुःखी छौँ हामी लेडिज, प्रायः दुःखी नै छौँ क्या। चाहे बच्चाको होस्, चाहे फ्यामिलीको घरको बुढाको होस्, चाहे बाउआमाकै होस्, चाहे सासु ससुराकै होस्, चाहे छिमेकीको होस्, चाहे आफन्तको होस्, पीडित त छौँ छौँ क्या। एउटा न एउटा त वचन नलाइकन, इगो नभइकन त कोही पनि आएन। कोही दुःखले खान नपाएर, केही सिपै नलाएर खाडी छिरेको छ। केही न केही त छ नि त यसमा त। के छ भाउजू, नमस्कार। टिकटक लाइभमा त के गरौँ यार। दुबईबाट को को हुनुहुन्छ कमेन्ट गर्नु त गाइस प्लिज। एउटा कुरा सोध्छु म तपाईँहरूलाई। ल त, को को हुनुहुन्छ दुबईबाट? हेलो, एकचोटि गेस्टमा आइदिनु न, हुन्छ? के हो, कस्तो हो, कति थियो फाइन, के गर्नुभयो, कसो गर्नुभयो, यस्तोमा यस्तो, योमा यो, यसरी यसरी, पियारो लगाएको या मान्छे लगाएको या चाहिँ आएर भन्नु त। हजुरले गर्दा मलाई सपोर्ट हुन्छ भने मैले गर्दा अरूलाई हुन्छ भने त्यो पनि एउटा धर्म हो क्या। हुन्छ ल, माथि आउनु त, माथि आउनु त, खुलेर बोल्नु। पुरै माफी भयो, के अरे 6000मा पुरै माफी भयो। Thank you so much. पुरै माफी भयो हजुर, 1 रुपियाँ पनि तिर्न परेन। Yes sir, no, यति मात्र भन्नु त, 1 रुपियाँ पनि तिर्न परेन 6000को फाइन। एकचोटि छुस्सा आएर बोलिदिनु न सिस्टर प्लिज यार, आउनु त। फाइन छ दुबईमा हजुरको।